यिनीहरूको क्षमता भनेको यिनीहरूले जानेको चिज नै यही हो कि अरूलाई पङ्गु कसरी बनाउने, अरूलाई कसरी फोडिदिने र आफ्नो अराजकता, आफ्नो चिजलाई र आफ्नो पार्टीलाई कसरी बलियो बनाउने, देश बलियो बनाउने यिनीहरूमा कुनै सोच नै छैन।
व्यक्तिहरू यस्तो हुन्छन्, अलिकति भोक लाग्ने साथै जुठो र फोहोर खान थाल्छन् भने केही व्यक्ति यस्तो हुन्छन्, मर्छन् तर जुठो र फोहोर खाँदैन।
यहाँ सबभन्दा समस्या राम्रो गर्नेलाई यहाँ बेवकुफ बनाइन्छ पहिला। यहाँ चोरलाई साधु बनाउने कोसिस गरिन्छ र साधुलाई चोर बनाउँछ।
एक त हामीले 9 महिना आमाको पेटमा बसेर आमालाई दिएको दुःख अप्ठ्यारा, त्यस पछाडि जन्मिसकेपछि पनि उसले हाम्रो पछाडि लागेर उसको सुख इच्छा र चाहनालाई त्यागेर आज यो ठाउँमा पुर्याउँदाखेरि त्यो मातालाई हामी भगवानको स्वरूपमा देख्न सक्दैनौँ भने कुन चाहिँ भगवानको आश गर्छौँ?
धर्म सत्य हो, छोटोमा भन्नुपर्दा धर्म सत्य हो र बाँकी त सम्प्रदाय, परम्परा, संस्कृति धेरै किसिमले हामीले अँगाल्दै आइरहेको छौँ। अर्काको कुरा काटेर आफ्नो कुरा लादुनु त्यसलाई त बुद्धिजीवी भन्यो भने होइन र? यदि सहीमा बुद्धिजीवी हो भने त निराकारको कुरा उठाउनु पर्थ्यो नि त, मतलब समाधानको कुरा उठाउनु पर्थ्यो नि त। समस्याको कुरालाई काटेर बस्ने, समस्यालाई अझ समस्यामा लिएर जाने अनि जति पनि बौद्धिक तर्कको नाममा कुनै पनि काम हुन नदिनेलाई बुद्धिजीवी।